नेपालबाट ब्याचलर डिग्री पास गरेर ठुलो सपना बोकेर जापानको भाषा स्कुल आइपुग्नु भएको छ। भाषा स्कुलको ग्रेजुएसन पछि के गर्ने? युनिभर्सिटी जाने कि मास्टर्सको लागि युनिभर्सिटी जाने कि अथवा सेनमोनगाको जाने कि एसएसडब्लु भिजातर्फ जाने कि अथवा गिजिङको भिजातर्फ जाने? कन्फ्युजै कन्फ्युजमा हुनुहुन्छ। यो भने यसलाई कसरी लिन सकिन्छ भने हामी बौद्धिक कन्फ्युजनमा परिरहेका छौँ। जापानको इन्भाइरोमेन्टमा यदि तपाईँले अगाडि बढ्न चाहनुहुन्छ भने तपाईँसँग एउटै एटिच्युड हुनुपर्छ, do or die. आफ्नो लेभलभन्दा तल झरेर सेनमोनगाको छिर्ने सोच्दै हुनुहुन्छ भने तपाईँको जिन्दगीको सबैभन्दा ठुलो भुल हुनेछ। आजको यो भिडियोमा म तपाईँलाई अब आउने जेएलपिटीको क्र्याक कसरी गर्न सक्नुहुन्छ, सेनमोन नगइकन वर्किङ जान सक्नुहुन्छ अथवा मास्टर्स छिर्नको लागि के कस्ता प्लानहरू गर्नुपर्छ भन्ने सोलुसनहरू दिनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। आज तपाईँको सोच्ने तरिका पुरै बदलिनेछ। आज तपाईँले जुन दिनमा भिडियो हेर्दै हुनुहुन्छ त्यो दिनदेखि डिसेम्बरमा आउने जेएलपिटी कति दिन बाँकी छ त्योलाई गणना गरेर राख्नुहोस्। खान्जी N2 को लागि 600वटा खान्जी चाहिन्छ। 600लाई तपाईँले जुन दिन भिडियो हेर्दै हुनुहुन्छ त्यसले डिभाइड गर्नुहोस्, कतिवटा आउँछ त्यति तयारी गर्नुहोस्। शब्दार्थ भोकाबुलरी 3000वटा शब्द चाहिन्छ। 3000लाई तपाईँको दिन कति छ त्यसले भाग गर्नुहोस्, त्यो अनुसार पढ्नुहोस्। बिहान अलिकति, दिउँसो अलिकति र साँझ अलिकति गरेर पढिदिनुहोस् न। तपाईँलाई मन लाग्यो भने बिहानकै समयमा धेरै पढिदिनुहोस्, दिउँसो र इभिनिङको टाइममा रिभिजन गरिदिनुहोस्। अब व्याकरणमा जानुहोस्। व्याकरणमा 200वटा चाहिन्छ। 200वटालाई डिभाइड गर्नुहोस्, तपाईँको दिन कति छ, अब कतिवटा ग्रामर आउँछ त्यो अनुसारले तपाईँले मेहनत गरेर जानुभयो भने पक्कै पनि पास गर्न सजिलो छ। गाह्रो छ थाहा छ? गाह्रो कसलाई छ? गाह्रो त्यसलाई छ जसलाई भविष्य त राम्रो चाहिन्छ तर अहिले मेहनत गर्ने जाँगर छैन। गाह्रो उसलाई छ जसको दिमागमा 24 घन्टा नेगेटिभ सोच मात्र चल्छ। गाह्रो उसलाई छ जसलाई अहिले आरुबाइतो पार्ट टाइम जबबाट आउने 1-2 हजार एनको लोभ प्यारो छ। अनि गाह्रो उसलाई छ जसलाई ठुला ठुला गफ हान्न मन छ तर पढ्न बस्यो कि निद्रा लाग्छ। दिनको 24 घन्टामा 8 घन्टा सुत्नुहोस्, 4 घन्टा स्कुल जानुहोस्, 5 घन्टा काम गर्नुहोस्, 3 घन्टा खाना खानुहोस्, अझै पनि तपाईँसँग 4 घन्टा फुर्सद बाँकी रहन्छ। त्यो 4 घन्टा फुर्सदमा रिल हेरेर फाल्ने कि दिनको तपाईँले डिभाइड गर्नुभएको खान्जीहरू पढ्ने, भोकाबुलरी पढ्ने, ग्रामर पढेर निर्णय गरेर चाहिँ भविष्य सुरक्षित पार्ने निर्णय तपाईँको। अब म तपाईँलाई मास्टर प्लानमा छिराउन चाहन्छु। अप्सन 1, डिसेम्बरको जेएलपिटी N2 को शपथ खानुहोस्। अप्सन 2, 6 महिनाको वैधानिक समय लिनुहोस् सिउकाचुको लागि। अप्सन 3, बिजेटीको एक्जाम दिएर हेर्नुहोस्। अप्सन 4, केन्क्युसै मास्टर्सको ढोका खोल्नुहोस्। अब डिटेलमा कुरा गरौँ, अप्सन 1 तर्फ छिरौँ। डिसेम्बरको जेएलपिटी N2 को लागि आजै आफैसँग कसम खानुहोस् र डिसेम्बरमा N2 crack गर्नुहोस्। N2 आउने बित्तिकै तपाईँको नेपालकै ब्याचलर डिग्रीको आधारमा सिधै वर्किङ भिजाको ढोका खुल्छ। अनि अप्सन 2, भाषा स्कुलबाट रेकमेन्डेसन लेटर, जसलाई जापानिज भाषामा सुइसेन्स्यो भनेर भनिन्छ, यो तपाईँले बनाएर जब हन्टिङको लागि सिउकाचुको लागि सुइसेन्स्यो बनाइदिनुहोस् भनेर तपाईँले पढ्ने जापानिज ल्याङ्ग्वेज स्कुलमा भन्नुभयो भने मार्चमा भाषा सकिन लाग्दा इमिग्रेसनमा गएर 3 महिना 3 महिना गरेर तपाईँले 6 महिनाको सिउकाचु भिजा लिन सक्नुहुन्छ। हेलो वर्कमा गएर सिउसोकुको लागि खाचुदोहरू गरिरहनु पर्ने हुन्छ। डेली हेलो वर्क गरेर गर्नुहोस् न, अनलाइन एप्लाई गर्नुहोस्, मेसेजको तयारी गर्नुहोस् र वर्किङ भिजा लिइहाल्नुहोस्। यो गर्नको लागि त्यति धेरै गाह्रो पनि छैन है साथीहरू, तर मेहनत भने नेक्स्ट लेभलमा गएर गर्नै पर्छ। यदि जेएलपिटी N2 गाह्रो लाग्यो भने भिजेटी, बिजनेस जापानिज टेस्ट छ, अक्टोबरमा भिजेटी दिनुहोस्, 400 प्लस स्कोर ल्याउनुहोस्। इमिग्रेसनले यसलाई N2 सरह मानेको छ। यदि अक्टोबरमा भएन भने जनवरीमा फेरि दिन मिल्छ। आफैसँग यति अहङ्कारी बन्नुहोस् कि म बिजेटी पास गरेरै छाड्छु भनेर अरू कसैलाई होइन, आफैले आफैलाई देखाउनुहोस्। अब जाउँ अप्सन 4 तर्फ, केन्क्युसे। यदि तपाईँलाई एकाडेमिक करियर बनाउनु छ वा सिधै मास्टर्समा छिर्न गाह्रो भएको छ भने सेनमोन जाने होइन विद्यार्थी भाइ बहिनीहरू, केन्क्युसे रिसर्च स्टुडेन्ट बनेर युनिभर्सिटी दाइगाको इन छिर्ने हो।
केन्क्युसे के हो र किन यो तपाईँको लागि वरदान हुन सक्छ? केन्क्युसे के हो भन्ने बारेमा हामीलाई अलिकति कम थाहा भएको हो कि यही अज्ञानताको कारण हामीले लाखौँ एन डुबाएर सेनमनगाको छिरिरहेका छौँ कि? यो केन्क्युसे भनेको के हो त? मास्टर्स डिग्री छिर्नुभन्दा अगाडिको प्रिपेरेटरी यानि कि ट्रायल पिरियड हो। युनिभर्सिटीको प्रोफेसरको मातहतमा 6 महिनादेखि 1 वर्ष अनुसन्धान रिसर्च गर्दै मास्टर्सको इन्ट्रान्स गर्ने तयारीको बाटो हो। फाइदा के हुन्छ यसको? फाइदा नम्बर 1, कलेज फी सस्तो हुन्छ। फाइदा 2, उच्च भिजा स्ट्याटस हुन्छ। फाइदा 3, तपाईँले कर्पोरेट दुनियाँमा राम्रो काम पाउनुहुन्छ। सेनमनको फी 7 देखि 8 हुन्छ। तपाईँको केन्क्युसेको फी वर्षको 3 देखि 4 लाख येन हुन्छ। अब अर्को कुरा गरौँ। मैले उच्च भिजा स्ट्याटस भने, इमिग्रेसनले युनिभर्सिटीको लेभललाई उच्च सम्मान गर्छ, भिजाको रिस्क जेरो हुन्छ। अर्को के थियो? ठुला कम्पनीहरूमा जागिर पाउने बाटो खुल्छ। यो बाटोबाट तपाईँले मास्टर्स गरिसकेपछि जापानका उच्च स्तरका मल्टिनेसनल कम्पनीहरूले तपाईँलाई आफै काम गर्नको लागि बोलाउनेछन्। विद्यार्थी भाइ बहिनीहरू, मैले तपाईँहरूलाई यसो गर्नुहोस् उसो गर्नुहोस् भनेर भिडियोमा भन्ने मात्रै होइन, मसँग सोलुसन पनि छ। के तपाईँले मसँग भएको सोलुसन तपाईँहरूको समस्याको प्रत्यक्ष सोलुसन लिन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने यही सेप्टेम्बर 1 तारिकबाट तपाईँलाई आवश्यक पर्ने N2 र BJT सम्मका विशेष क्लासहरू सुरु हुँदैछन्। के तपाईँले आफूले पढेर आफ्नो फ्युचर आफूले सोचे जस्तै बनाउन सक्नुहुन्छ? के तपाईँलाई कन्फिडेन्स छ? कसैले गाइड गर्यो भने त पढ्ने थिएँ भनेर अलमलमा बसिरहनु भएको छ? यदि त्यसो हो भने अलमलिने समय सकियो। हाम्रो एडमिसन टाइम अगस्त 25 सम्म मात्र रहनेछ। आउनुहोस्, भटाभट एडमिसन हुनुहोस्। हामी तपाईँलाई सही गाइड दिनेछौँ। हामी तपाईँलाई भविष्यको बाटोमा हिँड्ने सबैभन्दा सहज र सुरक्षित बाटो देखाउनेछौँ। याद राख्नुहोस्, तपाईँसँग अलरेडी ब्याचलर डिग्री छ, तपाईँ वर्किङ या मास्टर्सको लागि इलिजिबल हुनुहुन्छ। सेनमन तपाईँको लागि होइन। हिम्मत गर्नुहोस् न, अगस्त 25 भित्र तपाईँले एडमिसन लिनुहोस्, सेप्टेम्बर 1 देखि पढ्नुहोस्, नयाँ क्रान्ति सुरु गर्नुहोस्। हामीसँग सम्पर्क गर्नको लागि www.gapjapan.org मा गएर आफ्नो प्रोफाइल लगइन गर्नुहोस्, प्रोफाइल कम्प्लिट गर्नुहोस् र फटाफट क्वेसनहरू पनि राख्न सक्नुहुन्छ, काउन्सिलिङ बुक गर्न सक्नुहुन्छ। अझ तपाईँलाई डिटेलमा बुझ्न मन लागेको छ भने काउन्सिलिङ बुक गरेर हामीसँग प्रत्यक्ष भिडियो मार्फत कुरा गर्न सक्नुहुन्छ, अथवा तपाईँ एडमिसन भएर ल्याङ्ग्वेज पनि लिन सक्नुहुन्छ, अथवा हाम्रो मेम्बरसिप लिएर तपाईँले भिडियो कन्टेन्टहरू किनेर आफ्नो फुर्सदको समयमा पढ्न पनि सक्नुहुनेछ। अन्तिमसम्म हेर्नुभयो, धेरै धेरै धन्यवाद। जय होस्।
Like, comment, and subscribe.